नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfm.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी नियमित रूपमा संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा पनि हामी खास गरी यो पछिल्लो विकसित घटनाक्रमहरूकै बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय त्यस्ता सन्दर्भहरू पनि छन्। खास गरी मूलत इरान र अमेरिका बीच भएको यो युद्ध अघिल्लो हप्ता केही सकारात्मक सन्देश आउँछ कि भन्ने अपेक्षा धेरैको थियो विश्व समुदायमा पनि। खास गरी उहाँहरूको एउटा सिज फायर अहिले चलिरहेको र त्यो सिज फायरको अवस्थामा जुन वार्ता भइरहेको थियो त्यो वार्ता विफल भयो। यद्यपि अहिले आज फेरि एउटा सङ्केत पनि देखिएको छ कि दोस्रो चरणको वार्ता पनि हुन सक्ने सङ्केत पनि देखिएको छ। हामी कामना गरौँ यो युद्ध यो अन्त्य छिटै होस्, जसको कारणले विश्व समुदायले एक खालको त्यो राहत महसुस गर्न सकुन्। अब यसको बाछिटा चाहिँ सबै विश्वभरि परिरहेको छ र सँगसँगै नेपालमा पनि त्यसको प्रत्यक्ष प्रभाव परिरहेको छ, किनकि इन्धनहरूको अभाव र त्यो अभाव मात्रै होइन, मूल्यवृद्धि अत्याधिक बढ्न थालेको छ, जसको प्रत्यक्ष प्रभाव चाहिँ नेपालीहरूको जनजीवनमा पर्ने प्रत्यक्ष पर्ने देखिन्छ, किनकि यसले मूल्यवृद्धि पनि अरू अन्य क्षेत्रको मूल्यवृद्धि पनि बढाइरहेको जस्तो देखिन्छ। अब यो बीचमा सरकारले भने धमाधम पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको छ, हरेक हप्ता जस्तो बढाइरहेको छ, किनकि उसले थेग्नै सक्ने अवस्था भइरहेको छ देखिँदैन। अहिले बनेको नयाँ सरकारको लागि पनि यो एउटा प्रमुख चुनौती जस्तो पनि देखिएको छ, किनकि उसले त्यसलाई म्यानेज गर्न सकिरहेको छैन, उसले त्यसको विकल्प दिन सकिरहेको छैन। ऊ धमाधम आयल निगम घाटा भयो भन्दै उसले मूल्यवृद्धि बढाइदिरहेको छ। मूल्यवृद्धि गर्दै सँगसँगै त्यसको असर भनेको चाहिँ अन्य चिजहरूमा पनि, खाद्य सामग्रीदेखि लिएर अन्य सामग्रीहरूमा पनि त्यसको प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ, किनकि यातायातबाटै त्यो ढुवानीमा अब एक खालको त्यो मूल्यवृद्धि भइसके पछाडि त्यसको समग्र परिवेश, खास गरी नेपालीहरूको घर भान्सा जीवनशैली हरेक क्षेत्रमा यसको प्रभाव पर्ने देखिन्छ। यो एउटा आर्थिक पाटोले यो यसको एउटा सर्कल, यसको एउटा साइकल जसरी छ, अब त्यो बीचमा यो सरकार कति संवेदनशील हुन सकिरहेको छ अथवा उसले आफ्नो रणनीति अपनाउन सक्छ कि सक्दैन, आर्थिक रणनीति उसको कस्तो हुन्छ। अब निकट भविष्यमै अब नयाँ बजेट पनि आउँदैछ, अब त्यो बजेट बनाउँदाखेरि उसले कसरी बनाउँछ, सँगसँगै उसका नीतिगत योजनाहरू चाहिँ मुलुकको समृद्धि आर्थिक विकाससँग सम्बन्धित भएर हुन सक्छ या सक्दैन, त्यो विषयमा अलिक बढी केन्द्रित रहन्छौँ। यसका विज्ञ आज मैले अतिथिको रूपमा आमन्त्रण गरेको छु। उहाँ चाहिँ अर्थविद हुनुहुन्छ, खास गरी अर्थ राजनीतिका विज्ञ पनि हुनुहुन्छ, डाक्टर उत्तम खनाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवाद जोडिन्छु। खनाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
अब नयाँ वर्ष त प्रारम्भ भयो है, अब ढिलै भए पनि, एक दिन ढिला भए पनि मेरो पनि शुभकामना यहाँलाई पनि र हाम्रो सम्पूर्ण श्रोतालाई फेरि पनि म शुभकामना व्यक्त गर्छु। उत्साह, अब हामीले यो नयाँ वर्षले के उत्साह ल्याउला भन्ने लाग्छ तपाईँलाई, त्यहाँबाट सुरुवात गरेँ मैले।
धन्यवाद। नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा यहाँ लगायत सम्पूर्ण नेपालमा बस्ने र नेपाल बाहिरका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देशले समृद्धि छाओस्, प्रगति होस्, नागरिकले काम गरेर खाने वातावरण बनोस् भन्ने शुभकामना यो मिडिया मार्फत दिन चाहन्छु सर्वप्रथम।
हजुर हजुर
र यहाँले जुन अघि पृष्ठभूमिमा विविध विषयवस्तुहरू राख्नुभयो कि अब एउटा त नयाँ वर्ष, अब सरकार नयाँ छ, आम नागरिकहरूले मतदान मार्फत आफ्नो प्रतिनिधि छनौट गरेर राज्य सञ्चालनको जिम्मेवार दिइसक्नु भएको छ। र दोस्रो कुरा अघि यहाँले भने जस्तै अब विश्व परिवेशले पनि नेपालका विविध पाटोहरूमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। खास गरी त्यो पेट्रोलियम पदार्थ लगायतका कुराहरू अघि यहाँले पृष्ठभूमिमा जोडेको मैले सुने। अब यी सबै परिघटनाहरूले गर्दाखेरि नेपालको एउटा अर्थतन्त्र र आम नागरिकको जीविका कहाँ पुग्छ भन्ने एउटा चिन्ता सबैतिर छाएको देख्न सकिन्छ भने अर्कोतिर अब नयाँ सरकारले के गर्छ भन्ने सबैको एउटा चासो, जिम्मेवारी पनि त्यहाँ चाहिँ हामी हेर्न सक्छौँ। यस हिसाबले गर्दा म यहाँलाई के यो मिडिया मार्फत के राख्न चाहन्छु भने अब यो विश्व बजारको तेल मूल्य वृद्धिका लगायतका कुराहरू यो विविध कारण विविध पाटोहरूबाट आउने एउटा सङ्केत नेपालमा पर्ने त्यो स्वाभाविक परिघटना छँदैछ। तथापि मूल्य वृद्धिको कारणले गर्दा मैले यहाँबाट कुरा जोड्न चाहेँ कि आम नागरिकको चुलोमा त्यसको प्रत्यक्ष प्रभाव पर्ने हुनाले अबको बजेटमा यो सरकारले यो पेट्रोलियम पदार्थको जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमै मूल्य बढिरहेको अवस्थाहरू छ, यसलाई सरकारले मूल्य घटाउन त सक्दैन, तर आम नागरिकलाई जीवनमा चाहिँ सहज बनाउनको लागि इन्धन लगायतका वस्तुहरूमा सरकारले केही बजेटको व्यवस्था नागरिकलाई सहुलियत दिनको लागि त्यहाँ व्यवस्था गर्नुपर्ने अब देखिन्छ। किन भन्नु होला भने यो इरान लगायतका अन्य देशहरूमा पनि कतिपय देशहरूको शीत युद्धका विषयवस्तुहरू छन्। यी युद्धहरू कसरी जान्छन्, यी भइरहन्छन्, अब भोलि नै टुङ्गिहाल्छ भन्ने पनि कुनै टुङ्गो नहुँदाखेरि नागरिकको रोजी रोटी र रोजगारीलाई व्यवस्थापन गर्न र मूल्य वृद्धि सरकारको तर्फबाट नियन्त्रण गर्नको लागि पेट्रोलियम पदार्थ लगायतका मूल्यमा चाहिँ अब सब्सिडी सरकारले बजेट मार्फत राख्नुपर्ने त्यसको विकल्प एउटा चाहिँ महत्त्वपूर्ण त्यो हुन सक्छ। र दोस्रो कुरा मैले पहिला पनि भनेको थिएँ कि नेपालमा चाहिँ अब जति पनि हाम्रा चाहिँ विद्युतीय सवारी साधनहरू जुन पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई नै विद्युतीय सवारी साधनको रूपमा इभीको रूपमा चाहिँ अब रूपान्तरण गर्ने कार्यक्रमहरू ल्याउनु पर्छ। हुन त सरकारले अब यो बजेटमा यी कुराहरू ल्याउला। योभन्दा अगाडि पनि विगतमा केही संस्थाका व्यक्तित्वहरूले नेपाल सरकारलाई तत्कालीन रूपमा चाहिँ नेपालमा इभी लगायतका कन्भर्सनका कुराहरू चाहिँ नि लिएर आएको कुराहरू छ। त्यसलाई अब कार्यान्वयनको लागि सरकारले, यो नयाँ सरकारले बजेट मार्फत नै ती कुराहरू जोड्नुपर्ने देखिन्छ। यस हिसाबले गर्दाखेरि यदि यी कामहरू गर्न सक्यो भने सामान्य नागरिकले जुन मूल्य वृद्धिको कारणबाट भोलि उसको चुलो बाल्न नसक्ने समस्याहरू आउँछ, त्यो चुलो बल्न एउटा त्यसले मद्दत गर्छ र रोजगारी, त्यस्तै गरेर काममा जाने, आफ्नो गरी खाने एउटा वातावरण बनाउनको लागि अलिकति सहज हुन्छ भन्ने कुराहरू म यहाँ जोड्न चाहन्छु।
हजुर, यो जस्तो अहिले पछिल्लो समयमा यो पेट्रोलियम पदार्थको अब अस्वाभाविक हिसाबले मूल्य वृद्धि बढिरहेको छ। अब त्यसको अब नियन्त्रण त अब नेपाल सरकारसँग हुने कुरा पनि भएन। विश्व बजारमा अहिले परिरहेको प्रभाव त्यसको सँगसँगै नेपालले पनि त्यो भोगिरहेको छ, नेपाल लगायत अन्य मुलुकले पनि भोगिरहेको छ। अब यो पछिल्लो समयमा सरकारले हामी जस्तो मुलुकले जो चाहिँ हामी पूर्ण रूपमै अब निर्भर छौँ, आयातमै निर्भर छौँ होइन, अब यो पेट्रोलियम पदार्थहरू अब फेरि खरिद अन्तर्राष्ट्रिय बजारबाट खरिद गरेर ल्याउने नै हो।
हो, एकदम एकदम हजुर,
अनि सरकारले अहिले पछिल्लो समयमा यो कर पेट्रोलियम पदार्थमाथि लगाइरहेको करलाई उसले करिब करिब अब 50% जति चाहिँ छुट दिने भनेर एकातिर भनिरहेको जस्तो देखिन्छ, तर मूल्य वृद्धि भने चाहिँ त्यो फेरि नियमित बढिरहेको देखिन्छ।
50% हो,
तपाईँ एउटा अर्थशास्त्रको विद्यार्थी, तपाईँ यसको विज्ञ भएको हिसाबले यो किन भइरहेछ, यो खास आम मान्छेले के यो कसरी बुझ्ने यसलाई?
एकदम हो। अनि यस्तो छ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ हिजोभन्दा पेट्रोलियम पदार्थको मूल्य अत्याधिक माथि गइरहेको अवस्थाहरू छ। अब नेपालले छिमेकी राष्ट्र भारतबाट अधिकांश पेट्रोलियम पदार्थहरू ल्याउने गर्छ र भारत बजारमा भएको एउटा पेट्रोलियम पदार्थलाई नेपालसम्म ल्याउँदाखेरि जुन भन्सार लगायतका विभिन्न नाउँमा कर तिर्नुपर्छ, त्यो करको लागि केही 50% सम्म चाहिँ सरकारले छुट दिने भनेको कुराहरू हो। हिजोको सन्दर्भमा करमा छुट दिने भनेको कुराहरू हो। एउटा उसले किनेर ल्याउनुपर्छ, अर्को नेपालमा उसले यहाँ ल्याएर बेच्नुपर्छ, अर्को उसले नेपाल सरकारलाई कर तिर्नुपर्छ। यी कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा मूल्य वृद्धि एकातिर भइरहेको छ। यी सबै कारणले गर्दा नेपालमा चाहिँ अस्वाभाविक रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको अवस्थाहरू हो। र आम नागरिकले र सामान्य सबैले को एउटा चासो बुझाइ के हुन्छ भने नेपालमा सरकारले कर चाहिँ छुट दिइरहेको अवस्था घटाएको भनेको छ, मूल्य वृद्धि किन हुन्छ त भन्दाखेरि यहाँ दुईवटा कुराहरू हेर्नुपर्छ। एउटा चाहिँ आयल निगम जुन मासिक रूपमा पाक्षिक रूपमा उसले घाटाको आफ्नो हिसाब सार्वजनिक गर्दै आएको छ। एउटा आयल निगम निरन्तर रूपमा चाहिँ घाटा गएर टाट पल्टिने अवस्था आयो भने पनि कि त अब त्यसलाई तङ्ग्र्याउनको लागि सरकारले, मैले अघि नै भने, राज्य कोषबाट बजेट व्यवस्थापन नगरिकन त्यो उपाय पनि हुन सक्दैन एउटा। अर्को चाहिँ नि तपाईँको भन्सारमा केही छुट दिँदैमा त्यो मूल्य वृद्धि घटेर गइहाल्छ अथवा त्यो चाहिँ नियन्त्रणमा आउँछ भन्ने कुराहरू पनि अहिले घाटाको दर बढी भएको हुनाले त्यो आयल निगमले गर्न सक्दैन।
ओके।
त्यस हिसाबले गर्दा यो सन्तुलनमा राख्नुपर्ने अवस्थाहरू आयल निगमको अब ऊ आफ्नैको पकडमा हुन त ऊ स्वायत्त संस्था पनि भनिन्छ, तपाईँ हामी सबैलाई थाहा छ। हेर्नुहोस्, नेपालमा तेल खरिद बिक्रीको लागि आयल निगम एउटा संस्थाले मात्रै काम गर्छ, उसैले किन्छ। कतिपय साथीहरूले त्यो कुरा मलाई भन्नु पनि हुन्छ, आयल निगम आफैले किन्छ, आफैले एकलौटी ल्याएर बेच्छ, मूल्य आफैले राख्छ, फेरि घाटा गयो भन्छ, यो कसरी भयो भन्ने कुराहरू आउँछ। कहिलेकाहीँ के हुन्छ भने अन्तर्राष्ट्रिय बजारमा चाहिँ जुन मूल्य आकाशित रूपमा गइरहेको अवस्था छ, उसले त्यही मूल्यमा यहाँ किनेर ल्याउनु पर्ने हुन्छ। र हिजो हामीलाई चाहिँ के छ भने हिजोको मूल्यमै प्राप्त गर्न पाए हुन्थ्यो भन्ने हाम्रो आम उपभोक्ताको चासो हुन्छ। त्यस हिसाबले गर्दाखेरि त्यही मूल्यमा व्यवस्थापनको लागि गइरहनको लागि मैले अघि नै पनि भने एउटा सरकारले बजेटमा एउटा सब्सिडी दिनुपर्ने अवस्थाहरू भोलिको रूपमा यो तड्काको रूपमा देखिन्छ। अर्को चाहिँ नि यसको प्रयोगलाई अब हामीले घटाउनु पर्छ। पेट्रोलियम पदार्थहरूको प्रयोग घटाउनको लागि हामीले यही बिजुली लगायतका सोलर लगायतका वैकल्पिक उपायहरू अब सरकारले बजेट मार्फत ल्याउनुपर्छ। त्यसको लागि पुराना गाडीहरू अघि नै मैले पनि भने, हजुर,
त्यसको लागि अहिले जस्तो यो डाक्टर साहब, मैले जस्तो त्यसको लागि अहिले सरकारले लिएको इनिसिएटिभ प्रारम्भिक हिसाबले खास गरी उसले 2 दिन बिदा पनि एउटा त्यो सिस्टममा लिएर आए, खास गरी यसकै यो प्रयोगमा अलिकति कमी आओस् भनेर नै भनेर भनिएको छ होइन। जस्तो सरकारी बिदा चाहिँ 2 दिन शनिबार आइतबार बिदाको दिन त्यो तय गर्यो।
हो एकदम हो
अर्को उसले 50% जति उसले कर छुट दिन खोजेको देखियो। भनेको त्यो इनिसिएटिभ आफैमा चाहिँ सकारात्मक हो, तर त्यसको प्रभाव फेरि कतिको देखिएला भन्ने चाहिँ फेरि पनि चुनौती देखियो नि नेपालमा त होइन।
हो, त्यो प्रभावकारी यस्तो छ। अहिले सरकारले नयाँ बजेट ल्याइरहेको अवस्थाहरू छैन, यी सबै कामहरू नयाँ बजेट मार्फत चाहिँ गर्ने कुराहरू हो। तर तत्काललाई अहिले सरकारले, मैले अघि नै पनि भने, आम नागरिकको चाहिँ चुलोमा पर्ने समस्यालाई समाधान गर्नको लागि केही बजेट त्यो व्यवस्थापन गर्न सक्छ, उसले राज्य कोषलाई चलाउन सक्छ। त्यो राज्य कोषलाई चलाएर चाहिँ अगाडि बढ्नुपर्ने हो
त्यो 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 क्षमता चाहिँ जस्तो तपाईँ एउटा अर्थविद् भएको हिसाबले त्यो क्षमता नेपालसँग छ कि छैन? अहिले हामी आर्थिक हिसाबले त्यो छ कि छैनौँ? सरकारले त्यो गर्न सक्छ कि सक्दैन?
होइन। यस सरकारले यस्तो छ, सरकारले चाह्यो भने, मैले पहिला पनि भने यहाँलाई, सरकारले चाहँदा सकारात्मक रूपमा उसले गर्न खोजेका कामहरूलाई चाहँदा नसक्ने भन्ने कुराहरू हुँदैन। एउटा के भने समग्र हाम्रो ब्यालेन्सको हिसाबमा जाँदाखेरि पेट्रोलियम पदार्थ मात्रैलाई चाहिँ व्यवस्थापन गर्न राज्यले सब्सिडी दिएर जाँदाखेरि अरू क्षेत्रमा छाया पर्छ कि भन्ने कुराहरू कहिलेकाहीँ आउँछ।
त्यही त हो
तर त्यो के होइन भने पेट्रोलियम पदार्थ अघि यहाँले भने जस्तै एउटा आम नागरिकले गाडी भाडा बढ्दाखेरि उसको दाल चामलदेखि सबैको मूल्य वृद्धि हुने कुराहरू आयो नि त।
हो हो।
त्यस कारणले त्यहाँ दिएको सब्सिडी त्यो आम नागरिकलाई दिएको उसले चाहिँ नि एउटा सब्सिडी हो, हामीले त्यसरी लिनुपर्छ। हामी अर्थशास्त्रीहरूले पनि त्यसरी बुझ्नुपर्छ, आम मिडियाले पनि त्यसरी बुझ्नुपर्छ।
यसमा अझ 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 क्लियर गरिदिनु पर्यो। आज अलिकति मैले यो आर्थिक कुरै जोड्न खोजिरहेको छु। तपाईँ अर्थविद् भएको हिसाबले अहिले मुलुकको चाहिँ अर्थमन्त्री पनि एउटा अर्थविद् नै हो नि होइन?
हो,
आर्थिक विषयमा उहाँ राम्रो जानकारी राख्ने, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत उहाँ एउटा जानकार राख्ने व्यक्ति हुनुहुन्छ।
एकदम एकदम हो हो एकदमै हो हो।
यो प्याकेज ल्याउनलाई उहाँलाई केले रोक्यो त अहिले त्यसो भए?
यो प्याकेज यसो होला, उहाँहरू अब यस्तो छ, मैले समग्र रूपमा
कि यो अघि यहाँले भने जस्तै कि यो नयाँ बजेट नआएको भएर यो पुरानो बजेटसँग चल्नुपर्ने भएर?
एउटा त उहाँहरूको चाहिँ नि अब सरकार भर्खर बनेको छ, सरकार बनिसकेपछि यहाँलाई मैले अलिकति जोडिहालेँ। अब अर्थमा धेरै कुराहरू जोडेर आउँछ विमलजी। सरकार बनिसकेपछि यो सरकारलाई व्यवस्थापन गर्नको लागि काम कारबाहीहरू नियमित रूपमा चुस्त दुरुस्त पारदर्शी गर्नको लागि चाहिँ नि हाम्रो प्रशासन संयन्त्र, खास गरिकन कर्मचारी संयन्त्र छ, त्यो संयन्त्रलाई त्यहाँ उसले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। पहिलो पाटो कर्मचारी संयन्त्र व्यवस्थापन नगरिकन सरकारले बोलिदिएर मात्रै सबै कामहरू हुँदैन। उहाँहरूलाई अब त्यो यो व्यवस्थापनमा केही समय लाग्छ, मैले देख्छु, किनभने म एउटा सूचना यसो त यहाँ आम मिडिया मार्फत पनि जानकारीमा आएअनुसार कर्मचारीलाई दिएका सेवा सुविधाहरूको व्यवस्थापन गर्ने कुराहरू तपाईँको त्यस्तै गरेर अब 58 वर्ष थियो, त्यसलाई केही घटाउनु पर्छ कि भन्ने कुराहरूमा सरकार लागेको देखिन्छ। त्यस्तै गरेर यसलाई यो कारण के हो भने मैले यी कुराहरू सुशासनसँग जोडिन्छन्। आम नागरिकमा एउटा सुशासन दिने भनेर अहिले चाहिँ जुन यो जनमत प्राप्त सरकार छ, उसले हिजोकै पद्धतिमा काम गर्यो भने यसलाई पनि आम नागरिकले पत्याउने कुराहरू आउँदैन। त्यस हिसाबले गर्दाखेरि राज्य सञ्चालनको निकायमा बसेका नागरिकहरूमा चाहिँ नि एउटा तपाईँको भन्नुहोस् कर्मचारीहरू आम नागरिकले तिरेको करबाट सेवा सुविधा उपभोग गर्ने भइसकेपछि उहाँहरूले राज्यलाई हामीले सहयोग गर्ने हो, हामीले चाहिँ आम नागरिकलाई सेवा दिने हो भन्ने भाव विकास गर्न अझै बाँकी छ। त्यो भाव विकास गर्नको लागि सरकारले केही समय काम गर्नुपर्ने हुन्छ, त्यहाँनिर एक्साइज होला। त्यस्तै गरेर ती सम्पूर्ण कामहरू गर्दै उसले चाहिँ नि बजेट व्यवस्थापनमा ती कुराहरू ल्याइसकेपछि मैले सरल भन्छु केही तात्विक रूपमा अहिले तत्काल एउटा तपाईँको एउटा छेको बारो भन्नुहोस्, हाम्रो नेपाली शब्दमा छेको बारो हाल्ने जस्तो कामलाई त केही आउँछ, तर सम्पूर्ण कार्यहरू गर्ने सरकारको रङ्ग गन्ध भन्नुहोस्, यो नयाँ सरकारको नयाँ काम के हो भनेर देख्नलाई त बजेटै कुर्नुपर्ने हुन्छ। त्यो बजेटमा सुशासनका कुराहरू आउँछन्, कर्मचारीलाई दिने सेवा सुविधाको भन्नु न।
भनेको अब त्यसो भए जेठ 15 सम्म चाहिँ खास हामीले कुर्नै पर्यो त्यसो भए, होइन?
होइन, यस्तो छ नि त विमलजी, हेर्नु न तपाईँ, हामी हेर्नु न, काहीँ न एउटा चाहिँ नि सेवा प्रवाहको लागि आम नागरिक सेवा लिन जान्छ, त्यहाँ एउटै कामको लागि ऊ अझै पनि 10 ठाउँमा धाउनुपर्छ। एउटा कर्मचारी हुन्छ चाहिँ तपाईँको ऊ सामान्य आफ्नो तलब बेगर अरू केही नपाउने होला। अर्को कर्मचारी हुन्छ हेर्नुहोस् चाहिँ दैनिक गाडी चढ्ने, राज्यले गाडी दिएको छ, राज्यले तेल दिएको छ, उसलाई गाडी दिएको छ, यी कति उपयुक्त हो होइन? म त सर र यहाँ चाहिँ सरकारलाई पनि एउटा सुझाव हुन त यो मिडिया मार्फत पनि एउटा आम नागरिकको हितमा हुने एउटा सुझाव चाहिँ के राख्न चाहन्छु भने, हेर्नुहोस्, कुनै पनि कार्यालयको प्रमुख र तपाईँको सचिव भन्दा मुनिका तहहरूमा चाहिँ यो अब सरकारले यो गाडीका सुविधा दिने अनि तेलहरू दिने यी दुनियाँहरू चाहिँ रोक्नुपर्छ। अबको बजेटमा यो रोकिएन भने नागरिकको वितृष्णा झन् बढ्छ। किन भन्नु होला नि, राज्य कोषमा जाने, त्यहाँ सेवा सुविधा लिने, हामी फलानु परीक्षा पास गरे भन्ने अनि हाम्रै हो भनिदिने, नागरिक सेवा लिन जान्छ उसलाई सहज तरिकाले नदिने, घुमाइदिइरहने। अझ यो कुरो त सबै मन्त्रीहरूले बुझेर पढेर बसिरहने कुराहरू आउँदैन हो। त्यो मिलाउनको लागि यी सबै कामहरू गर्नको लागि मुख्यतः सुशासनका कुराहरू चाहिँ बजेट मार्फत आउनुपर्छ, आउँछ। र त्यो आएपछि अघि यहाँले भने जस्तै आम नागरिकले सेवा सुविधाहरू पाउने विषयवस्तु सरल बनेर जानुपर्छ भन्ने पनि मेरो मान्यता हो। त्यही अनुसार सरकारले काम गर्नुपर्ने हुन्छ।
यसमा संक्षिप्तमा मैले यहाँको जवाब खोजेँ एउटा जस्तो अहिले बारम्बार अघि तपाईँले अलिकति इङ्गित पनि गर्नुभयो, खास गरी नेतृत्व मात्रै ऊ चाहिँ स्पष्ट भएर पनि नहुने रहेछ। हाम्रो चाहिँ यो ब्युरोक्रासी भनौँ, यो अब प्रशासन, कर्मचारी प्रशासनको संयन्त्र भनेको चाहिँ यसको लेगेसी खास गरी भन्ने हो भने 46 साल पछाडि परिवर्तन पछाडिको एउटा एक खालको लेगेसी जस्तो देखिन्छ। त्यो बेलादेखि अहिलेसम्म आएको एउटा यो सञ्जाल, यो खालको एउटा संरचना अहिले तत्कालै चाहिँ यो नेतृत्वमा हामीले व्यापकै परिवर्तन गर्छौँ यो संरचनालाई भनेर यो कति सम्भव छ यो अहिलेको सरकारको लागि?
यस्तो छ, तपाईँको नागरिकले चाहँदा राज्यले चाहँदा असम्भव भन्ने कुराहरू केही नै हुँदैन। दुनियाँमा असम्भव भन्ने कुराहरू केही छैन। हामीमा एउटा चाहिँ के बसेको छ भने म भएन भने यो के पनि हुँदैन, अब यो हावै चल्दैन, पृथ्वीमा दिन रातै हुँदैन भने चाहिँ एउटा अहङ्कार पनि हामीमा कतिमा छ। त्यो अहङ्कारले गर्दाखेरि कालान्तरमा के हुन्छ भने केही क्षणिक रूपमा व्यक्तिलाई त फाइदा होला, हेर्नुहोस्, आम देश र नागरिकलाई फाइदा हुँदैन। त्यस हिसाबले गर्दाखेरि अघि यहाँले भने जस्तो त्यो सुधारका कुराहरू कति सम्भव छ भन्दाखेरि सरकारले चाहँदाखेरि अस्ति म चाहिँ यही मिडिया मार्फतै भनौँ, हाम्रो होइन यस्तो मैले
सबै कुरो यो सरकारको नियन्त्रणमा छ भने जस्तो मैले एउटा जिज्ञासा जस्तो एउटा उठिहाले विषय मैले उठाइहाल्छु जस्तो तपाईँलाई सजिलोको लागि।
ठिक छ ठिक छ ठिक छ ठिक छ
जस्तो विद्यार्थीहरूकोले चाहिँ त्यो विद्यार्थी सङ्गठनहरू, युनियनहरू चाहिँ खारेज गर्नुपर्छ भनेर एउटा त्यो सन्दर्भ उठाउन खोज्यो। कर्मचारी प्रशासनमा यो ट्रेड युनियनहरू किन आवश्यक छ भनेर त्यो खालको सन्दर्भ उठाउन खोज्यो। त्यो विषयमा अहिले नै तत्कालै अहिले सडकमा यो विरोध आउन खोजेको जस्तो देखियो, केही त्यस्ता सङ्गठनहरूले विरोध गरिरहेको देखियो। अब भनिसकेपछि यस्ता विषयहरू तपाईँले जबसम्म तोड्न सक्नुहुन्न नि।
मैले यहाँनिर होइन, मैले यहाँनिर यहाँको आशयलाई मैले बुझेँ। म के भन्न चाहन्छु भने जस्तो विद्यार्थी सङ्गठनहरूको विषयमा हिजो चाहिँ अब हिजोदेखि विभिन्न विद्यार्थी सङ्गठनहरूले आफ्ना हकहितका विषयवस्तुहरू उठाउँदै आउनुभयो होला, उहाँहरूको त्यो खारेजीमा आपत्ति होला, हामीले गर्नु पाउनुपर्छ भन्ने कुराहरू त्यति ठुलो त्यो राज्यले चिन्ता गर्नुपर्ने विषयवस्तुहरू भएन। अर्को चाहिँ नि यदि राज्यले शिक्षा स्वास्थ्य लगायतका सेवाहरू सरल तपाईँको निःशुल्क बनाइदिने हो भने कर्मचारी सङ्गठन भन्नुहोस्, कर्मचारी संयन्त्रमा विभिन्न चाहिने तपाईँको ट्रेड युनियनहरू आवश्यकै छैन नि। राज्यको चाहिँ तपाईँ राज्य कोषको सेवा सुविधा उपभोग गर्ने अनि फेरि त्यही आफ्नो फरक मतको दृष्टिकोण राज्य विरुद्ध प्रयोग गर्नलाई उहाँहरूलाई त्यो अधिकार हुन्छ त? त्यहाँ त राज्यले नियन्त्रण गर्नुपर्छ भन्छु म।
त्यही त, त्यो विगतमा चाहिँ एउटा लेभलबाट अगाडि बढिसकेको संरचनालाई उहाँले त सिलसिलाबद्ध ढङ्गले गर्नुभयो भने न यो टुङ्गो लाग्ला।
राज्यको नियन्त्रण चाहिँ होइन, त्यो सम्भव छ, त्यो हो।
उहाँले अहिलेको अहिले नै अब यो 30 वर्षदेखि जगडिएको यी चिजहरू 30-35 वर्षदेखि अहिले आएर उहाँले तत्कालै बन्द गरिदिन्छु भन्यो भने त्यो प्रत्युत्पादक हुन सक्दैन।
यी कुराहरू मैले भने ठिक हो। अनि यी कुराहरू यस्तो छ, केही समय अब गरिराखेकोमा विरोध आउने कुराहरू स्वाभाविक हो। सबैले हेर्दाखेरि त्यो उपयुक्त हो कि होइन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ क्या।
Exactly. Okay
मैले अघि नै यहाँलाई साङ्केत स्वरूप राखेँ, राज्य कोषबाट तलब भत्ता खाने, सरकारको एउटा चाहिँ नीति निर्माणमा बस्ने, अनि त्यही एउटा सङ्गठन खोल्ने, अनि सरकार र आम नागरिकको विरुद्धमै आफ्ना अधिकारलाई मात्रै प्रयोग गरेर चाहिँ नि त्यसको विरुद्ध लाग्नेलाई उहाँहरूलाई छुट्छ भने त्यो त रोक्नुपर्छ।
okay
त्यो रोकिने कुराहरू बजेट मार्फत आउने कार्यक्रम एउटा त्यो होला। अर्को चाहिँ नि निजामती कर्मचारीको पनि तपाईँको चाहिँ नि एउटा ऐन आउन बाँकी छ, त्यसमा ती कुराहरू व्यवस्थापन भएर आइसकेपछि त्यसलाई सबैले मान्नुपर्छ, नमान्ने होइन, त्यो सम्भव छ, असम्भव भन्ने कुराहरू हुँदैन भन्ने म चाहन्छु।
okay okay. अब म एउटा अब करिब कार्यक्रमको अन्तिममा मैले एउटा पाटो अब यो पछिल्लो समयमा अत्यन्त उठेको त यो पनि फेरि आर्थिक कुरासँग जोडिएको हुनाले मैले यहाँलाई जोडिहालेँ।
हजुर हजुर, एकदम एकदम,
जस्तो अहिले सरकारमा रहेका नेतृत्वहरूले जो खास क्याबिनेट हुनुहुन्छ, मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक भएको छ होइन। अब यसले यस्तो हङ्गामा मचाएको छ, तपाईँ एउटा आर्थिक अर्थ क्षेत्रको एउटा विज्ञ भएको हिसाबले यसरी सार्वजनिक हुँदाखेरि यसले सकारात्मक सन्देश दिन्छ कि यो अहिले सामाजिक सञ्जालमा आएको जस्तो यो बढी नकारात्मक बात नै हो अथवा नकारात्मक नै सन्देश जान्छ?
हजुर।
जसरी उहाँले सार्वजनिक गर्नुभएको छ सम्पत्ति, त्यो चाहिँ यो आर्थिक कोणबाट हेर्दाखेरि यो सही हो अथवा यो गलत हो?
होइन, यसलाई हामीले यसो भन्छौँ, यो चाहिँ हाम्रो कुनै व्यक्तिको सम्पत्ति सार्वजनिक हुनु, उहाँहरू हुन त अब सार्वजनिक पदमा गइसकेपछि नेपालको ऐन कानुनले सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने एउटा कानुनी व्यवस्था भएको भएर ती कुराहरू आएका छन्, एउटा कुरा।
हजुर,
अर्को कुरो चाहिँ नि उहाँहरूको सम्पत्तिमा चाहिँ जुन टिका टिप्पणीहरू भएको म देख्दछु, यति धेरै थोरै यी विविध कुराहरू छ। अब त्यो सम्पत्ति हो होइन, छ छैन भन्ने कुराहरू त्यो हामी जस्ता अर्थशास्त्रीहरूले त्यो बोलिरहने कुराहरू आएन। किन भन्नु होला भने राज्य कोषको सम्पत्तिको सन्दर्भमा भयो भने हामीले ती कुराहरू उठाउने भयो। उहाँहरू सार्वजनिक राज्यको चाहिँ नि सञ्चालक एउटा निकायमा गएको सार्वजनिक पद धारण गरेका व्यक्तिको कानुनले दिएको अधिकार प्रयोग गरेर सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने कुराहरूको आधारमा रहेर त्यो सार्वजनिक गरेको विषयलाई हामीले एकदमै नकारात्मक रूपमा चाहिँ टिका टिप्पणी गरेर यो धेरै यस्तो यो भनेर उठाइरहनु त्यति उपयुक्त हो भन्ने मलाई लाग्दैन। किन भन्नु होला भने ठिक छ, त्यहाँ अब चित्त नबुझे उहाँहरूको त्यो थिएन भने कति अब थियो थिएन भन्ने कुराहरू आएका छन्। त्यो नभएको कुरा त्यहाँ गएकोले सार्वजनिक गर्नु हुँदैन भन्छु म। किनभने आम नागरिकलाई सुशासनको कुरा सिकाउने मन्त्रीज्यूहरूबाटै प्रधानमन्त्रीबाट त्यस्ता कुराहरू आउनु हुँदैन। अब भएको चिजहरू छ भने त कहीँ न कहीँ छ, त्यसलाई अरूले टिका टिप्पणी गरेर त्यसको अर्थ पनि छैन। आम नागरिकले फलानाको यति रहेछ ढिस्काना रहन्छ भनेर त्यहाँ किन टिका टिप्पणी गरिरहने
त्यही त यहाँ एउटा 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 भाष्य कस्तो सिर्जना गर्न खोजिएको जस्तो देखियो भने विगतमा लामो समय राजनीति गरिरहेका नेताहरू, 30औं वर्ष 40औं वर्षदेखि राजनीति गरिरहेका नेताहरूको सम्पत्ति विवरण चाहिँ हामी जसले चाहिँ यो अनियमितता गर्यो, सुशासन कायम गरेन भनिरहेछौँ, उहाँहरूका सम्पत्ति विवरण चाहिँ सामान्य ढङ्गले सार्वजनिक हुने उहाँहरू ओहदामा आउँदाखेरि, अनि उहाँहरू चाहिँ अब सार्वजनिक जीवनमा अथवा भनौँ त्यो भूमिकामा हुनु न यद्यपि उहाँको अहिलेको सार्वजनिक भएको हेर्दाखेरि अलि अस्वाभाविक जस्तो कतिपय त्यस्ता लागिरहेका छन् होइन।
हो? मैले त होइन, मैले यसरी भन्न अब त्यही हो, आम नागरिकको बुझाइ र हिजोको अभ्यासमा फरक होला। अब हिजोको सार्वजनिक पद ओहदामा बस्नेहरूले उहाँहरूको सबै भएका सम्पत्ति सार्वजनिक गर्नुभयो कि भएन भन्ने पनि क्वेसन उठ्ला।
त्यो त यो दुईटा भाष्य बुझ्न सक्यो नि, यसको अर्थ उहाँहरूले लुकाएको पनि हुन सक्ने भयो।
होइन, क्वेसन उठ्ला।
होइन, क्वेसन उठ्ने भयो नि त, उठ्ला।
एक्ज्याक्टली।
अब उहाँहरूले देखाएको अनुसार उहाँहरूको भोलि सम्पत्ति रह्यो भने त्यो के हुने हो, राज्यले त्यसमा हेर्ला। म त यति भन्न चाहन्छु कि कानुनी राज्य हो, सुशासनको कुरा हो भने त्यो जसले बढी देखायो अथवा देखाएन त्यो दुइटै चाहिँ कानुन विरुद्ध काम हो। अब भएको कुराहरू लुकाउनु पनि कानुन विरुद्ध भयो, त्यो एउटा किसिमको अपराधै भयो। हेर्नुहोस्, नभएका कुराहरू छ भन्नु पनि उपयुक्त होइन। भनेपछि हामीले यसमा अनावश्यक चाहिँ नकारात्मक टिप्पणी गरेर यो धेरै कुराहरू परिचर्चा गर्नुभन्दा पनि यो कामकाजी बनाएर यसलाई अगाडि जानु उपयुक्त हुन्छ। कामकाजी बनाउनको लागि भन्नुहोस् न, तपाईँले चाहिँ नि भोलि सम्पत्ति भएको अथवा नभएका कुराहरू त राज्यले हेर्न सक्ला नि त, राज्यका विभिन्न अङ्गहरू छ, ती अङ्गले हेर्नुपर्ने होला।
ओहो,
अनि हेरेपछि त के हो त, तथ्यपरक कुरा आम नागरिकलाई त्यहाँबाट दिए पनि भयो नि, त्यो त दिनु पर्यो नि। त्यही हो मैले भनेको सुशासन भनेको।
हजुर,
मैले कमाइ लुकाइरहने अर्कोले देखाइदियो भने हाम्रो चाहिँ नि आकाश खस्यो भनेर त्यहाँ रोइलो गाउनु भन्दा कमाएको हो कि होइन, देखाएको हो कि होइन भन्ने तथ्य कुरा चाहिँ ल्याइदियो भने त्यो त सुशासन भयो नि त।
हो हो,
हामीले खोजेको हेर्नुहोस्, आम नागरिकले खोजेको सुशासन हो। सुशासनमा के हुन्छ भने तपाईँको भएको कामको योगदान, तपाईँले गरेका चिजहरू के छ त्यहाँ स्पष्ट देखिन्छ, मैले खाएको चिया कहाँ खाएँ त्यो पनि देखिन्छ। यी कुराहरू हो नि त। यी कुराहरूलाई व्यवस्थापन गर्न मैले अघि नै भने हाम्रो चाहिँ राजनीति रूपान्तरण नेपालमा धेरै पटक भयो, ठुला ठुला परिघटनाहरूले पनि ती कामहरू चाहिँ भयो। अब कर्मचारी प्रशासनमा त्यो रूपान्तरण जरुरी छ। त्यहाँ भइसके पछाडि त्यो काम त कर्मचारी प्रशासन अन्तर्गत बनेको संयन्त्रको अङ्गले चाहिँ देखाउँछ नि त, कसैले सम्पत्ति लुकाएको हो कि देखायो, उसले देखाइदिन्छ तथ्य। त्यो कामको जिम्मा त गर्न उसलाई स्वायत्त रूपमा दिएको छ, ती कामहरू त्यहाँबाट हुनुपर्छ म भन्न चाहन्छु।
हजुर। डाक्टर साहब, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। मेरो निर्धारित समय सकिएको छ। यहाँले महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, हामीलाई समय दिनुभयो, म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हजुर,
हस्, यहाँले पनि एउटा दुई चारवटा कुरा यो बजेट निर्माणको पूर्व सन्ध्या र नयाँ 2083 को पूर्व सन्ध्यामा केही कुरा राख्न अवसर दिनुभयो। यहाँ लगायत सम्पूर्ण देशवासीहरूलाई पुनः नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ फेरि पनि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकजना अर्थविद, अर्थ राजनीतिका विज्ञ डाक्टर उत्तम खनालसँग आज हामीले संवाद गऱ्यौँ। खास गरी यो पछिल्लो विकसित घटनाक्रम, त्यसमाथि पनि आर्थिक पाटोमा मूलत यो विश्वव्यापी रूपमा अहिले एउटा प्रभाव परिरहेको छ। विश्वमा युद्ध चर्किए सँगसँगै त्यसको प्रत्यक्ष प्रभाव नेपाल लगायतका अन्य मुलुकहरूमा पनि परिरहेको छ। नेपालमा मूलत अहिले यो इन्धनमा खास गरी हामीले बढी उपभोग गर्ने इन्धन ग्यास, पेट्रोल, डिजेल लगायतका उपभोग्य जुन इन्धनहरू छन् ती इन्धनको मूल्य अप्रत्याशित बढ्दै गर्दाखेरि त्यसले समग्रमा नेपालीहरूको जनजीवनमा त्यसलाई नराम्ररी प्रभाव पारिरहेको देखिन्छ। यसको निम्ति सरकारले कस्तो खालको आर्थिक नीति ल्याउनु जरुरी छ र यो सरकार आफैमा यो कतिको सक्षम छ यो विषयमा, मुलुकको अहिलेको समग्र हाम्रो आर्थिक अवस्था स्थिति कस्तो छ, यो विषयमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अर्थ राजनीतिज्ञ डाक्टर उत्तम खनाल। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।